सपना साना छैनन्। आज सुन्नुस् साधारण मान्छेको असाधारण जीवनको कथा। नयाँ दिनको सुरुवातसँगै बिहानको उज्यालो गाउँको सानो बाटो हिँड्दै गरेको एकजना केटा, उनको नाम सन्देश हो। सन्देशसँग न बाइक छ न साइकल नै। ऊ प्रत्येक दिन पैदल विद्यालय जान्छ। ऊ आफ्नो सपनाहरूलाई पनि साथ लिएर हिँड्छ। भन्छन् नि, साना पाइला ठुला सपना। सन्देश बिहानको सूर्यसँग आफ्नो झोला बोकेर हिँड्न सुरु गर्छ। चट्ट हेर्दा यो एउटा सामान्य यात्रा लाग्छ, तर सन्देशको लागि विद्यालय जानु एउटा यात्रा जस्तै हो। यात्रा जुन उसले हरेक दिन पैदल पार गर्नुपर्छ। सन्देश अब मुख्य हाईवेमा आइपुग्छ। यहाँ ठुला गाडीहरू पार गर्नुपर्छ। गाडी तीव्र गतिमा कुद्छन्। हात देखाउँदै रोक्न खोज्छ, तर कोही गाडी रोक्दैन। समय बित्दै जान्छ र त्यही समयमा ऊ साहस सँगालेर भाग्दै कलेजतर्फ लाग्छ। ऊ थाक्छ। विद्यालयमा सन्देश ढिलो पुग्छ। सन्देश स्कुल जाँदा साथीहरू पनि त्यही बसिरहेको हुन्छन् र साथीहरूले उनलाई बोलाउँछन्। सबैको बाइक हुन्छ तर उनको हुँदैन।
चन्दा उठाइदिने हो क्या नाकेलाई।
साथीहरूले पनि उनको धेरै मजाक उडाउँछन्।
सन्देशलाई हामीले अब चन्दा उठाएर बाइक किनिदिनु पर्ने भयो।
ए यसले बाइक किन्न सक्दैन, यसलाई साइकल चन्दा उठाएर किनिदिन पर्छ के।
साथीहरूको अगाडि त हाँस्छन्, तर मनमा धेरै कुराहरू खेलिरहन्छ। बिचरा सन्देश आफ्नो साथीहरूबाट त यस्तो हेपाई खानुपर्छ यो सन्देशले। के यिनले आफ्नो सफलता हासिल गर्लान् त? अगाडि सुन्दै जानु, यो स्टोरी एकदम मन छुने छ। यो कथा साँच्चै नै सबैको जीवनमा मेल खान जान्छ, जुन सामान्य मान्छेले सामान्य तरिकाले भोगिरहेको हुन्छ। यही मध्ये एउटा मान्छे हुन् जुन साथीहरूको बेइज्जत, सरहरूको गाली सुन्नु परिरहेको छ।
A few moments later.
ऊ हल्का सास फेर्दै कक्षा कोठामा छिर्छ। साथीहरू ऊमाथि हाँस्न थाल्छन्।
महाराज ढिलो आउनुभयो त आज त।
सबै हाँस्छन्। सन्देश चुपचाप मुस्कुराउँछ, ऊ केही भन्दैन। क्लासमा सबै कति खुसी छन्। कोही पढिरहेको छन्, कोही साथीसँग बोल्दैछन्, कोही आइरहेको छन् त कोही खाइरहेको छन्। यी सबैको हुलमा सन्देश एक्लै आफ्नो सपनालाई कसरी साकार गर्ने भनेर सोच्दैछन्। भाग्यले ठक्कर दिइसके पछाडि सबैले पनि दिँदो रहेछ। बिचरा ती सन्देशले ती सरका पनि गाली खानु पर्यो, जुन सरले सबैले माया गर्नुपर्छ भनेर सिकाउने गर्दथे। दिनहरू बित्छन्। सन्देशले आफ्ना दुःखहरू आफ्नो शक्तिमा बदल्छन्। ऊ पढाइमा अझै मेहनत गर्न थाल्छ। उसले थाहा पाउँछ कि यात्रा जस्तो भए पनि गन्तव्य उसले नै तय गर्ने हो।
One eternity later.
केही वर्षपछि ऊ एक इन्जिनियर बन्छ। ऊ ठुलो कम्पनीमा जागिर खान्छ। एक दिन ऊ नयाँ मोटर लिएर उही साथीहरू भठा जान्छ, जुन साथीहरूले उसलाई मजाकमा लिन्थ्यो।
भन्छन् नि, कर्म गरौँ तर फलको आश नगरौँ। उसले आफ्नो कर्म गर्दै गयो, कहिल्यै पछि परेन। उसले सङ्घर्ष गर्दै गयो, सफलता कहिले पाउँछु भनेर कहिले आत्तिएन, उसले सफलता पायो। त्यसैले धैर्य राख्नुपर्छ, सफलता कहिले पाउँछु भनेर कहिले आत्तिनु हुँदैन। केही बच्चाहरूलाई पैदल हिँडिरहेको देख्दा उसको मन कटक्क खान्छ र उसले उनीहरूलाई बोलाएर विद्यालय पुर्याउँछ। सन्देश हाँस्दै, म कहिले साइकल र बाइक चढ्न पाएको थिएन, तर आज म अरूलाई चढाएको छु भनेर मुसुक्क हाँस्छ। सपना पुरा गर्नु साधन होइन, एउटा दृढ निश्चय चाहिन्छ जुन सपना हासिल सजिलै हुन्छ। जहाँ उसले हरेक दिन सङ्घर्ष गरेको थियो, तर आज ऊ फरक छ। आज उसले सङ्घर्षलाई जितेको छ। सन्देशले बुझ्यो कि बाधा ठुलो हुन सक्छ, तर सपना झन् ठुलो हुनुपर्छ।